नोटले बदल्यो मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो मलाई चोटले बदल्यो। वाह रे वाह, वाह रे वाह, माने मैले माने तँलाई माने मैले माने, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। सुन सुन दाजु भाइ दिदी बहिनी मेरो कुरा सुन, देश बेचे भ्रष्टाचारले बचाउने को छ र? कोही नेपाली विनाशकारी कोही शिष्टाचारी, खडेरीले नेपालमा साह्रै भोकमरी। मभन्दा साना साना बाल बालिकाहरूको पनि हेरिरहँदा एकदमै आफूलाई पनि कस्तो लाग्न थाल्यो कि, त्यही भएर मैले पनि अगाडि बढ्न पाइनँ। त्यसैले म अब एक्लै जान्छु, जे गर्छु काठमाडौँतिरै गएर गर्छु भन्ने सोचेँ। अनि यहाँहरूलाई भेटाएँ, अनि यहाँहरूसम्म परिचय र चिनाजानी गरेँ। अनि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। योभन्दा अगाडि चाहिँ सेतो छडीको सहारा थियो होइन हातमा, तर यो चाहिँ सेतो छडी पनि हातमा नभएको अवस्था होइन। गाडीमा यात्रुहरूको सहाराले नै म गाडीबाट तल ओर्लने अनि गाडीमा बस्ने गरेँ है। अस्ति न पनि आएको थिएँ तर म त्यस्तै फर्किएँ होइन। यसरी नफर्किस्, गर्नुपर्छ छोरा, उत्तिकै समाजमा केही न केही गरेर देखाउनुपर्छ, त्यही भएर त गइहाल होइन, अब घरमा बसेर पनि त के नै गर्छस् र भनेर भन्नुभएको छ। हुन त मैले के नै गर्न सक्थेँ र, यो यसरी लेख्छौँ हामी, यी यहाँभित्र यसरी पानाभित्र हाल्छौँ होइन, यहाँ कलासहरू पनि लिइराखेको हो।
तपाईँको यो लेख्ने होइन, कलासहरू पनि लिइराख्नु भएको छ।
अब चाहिँ मेरो प्लान के छ भने अब
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई Lakeside TV Nepal, Chaurasi media, Everest entertainment Nepal र अन्य मिडियाबाट एकैसाथ। तर आज हामी यी मिडियामा रहेर नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। पछिल्लो समयमा हाम्रो मिडियामा नवप्रतिभा आउने क्रम जारी छ दर्शकबिन। र हिजो मात्र हाम्रो मिडिया भेटाउनका लागि कैलालीदेखि लामो यात्रा गरेर एकजना भाइ आउनुभएको छ र आज हामीले यो भण्डार खालको पार्कमा उहाँलाई भेटेका छौँ। मिठो गीत गाउँछु दाई, मेरो इन्टरभ्यू ल्याइदिनुहोस् न भनेर लामो यात्रा कैलालीदेखि गरेर आज हाम्रो मिडियामा आइसक्नु भएको छ। आउनुहोस्, पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ भाइ, र तपाईँको छोटो परिचय दिनुहोस्।
धन्यवाद सबैलाई, नमस्ते। मेरो नाम गौरव बोहरा छेत्री, म सुदूरपश्चिम प्रदेश कैलालीको, हाल काठमाडौँको यो पार्कबाट बोलिरहेको छु है त।
भण्डार खालको पार्कबाट तपाईँहरूले बोल्दै हुनुहुन्छ होइन?
हजुर।
र के छ, तपाईँ इन्टरभ्यू दिन्छु भनेर त्यति लामो यात्रा गरेर आउनुभयो, एक्लै आउनुभयो?
हजुर, म एक्लै आएको।
एक्लै उहाँबाट आउँदा कतिको कठिन भयो त तपाईँलाई?
जे होस् कठिन त के नै हुन्थ्यो र, अब गाडीमा बसेर आएको होइन, अब सङ्घर्ष गर्दै आएको, घरको स्थिति पनि निकै कमजोर छ होइन, त्यही भएर सानैदेखि गीत सङ्गीतमा रुचि होइन, अब धेरै धेरै साथीहरूको युट्युबमा विभिन्न सामाजिक सञ्जालमा हेरिरहँदा, मभन्दा साना साना बाल बालिकाहरूको पनि हेरिरहँदा एकदमै आफूलाई पनि कस्तो लाग्न थाल्यो कि त्यही भएर मैले पनि अगाडि बढ्न पाइनँ। त्यसैले म अब एक्लै जान्छु, जे गर्छु काठमाडौँतिरै गएर गर्छु भन्ने सोचेँ। अनि यहाँहरूलाई भेटाएँ, अनि यहाँहरूसम्म परिचय र चिनाजानी गरेँ, अनि यहाँहरूबाट नै केही सहयोग मिल्छ कि भनेर।
र तपाईँ राम्रोसँग आँखा पनि देख्नुहुन्न होइन?
हजुर।
तपाईँलाई यत्रो लामो यात्रा गर्दा हिँड्नु पर्यो, काठमाडौँ जस्तो यो व्यस्त सहरमा आउँदा निकै कठिन त भएको होला।
हजुर। हजुर, अब
कस्तो सहारा ल्याउनु भयो?
योभन्दा अगाडि चाहिँ सेतो छडीको सहारा थियो होइन हातमा, तर यो चाहिँ सेतो छडी पनि हातमा नभएको अवस्था होइन। गाडीमा यात्रुहरूको सहाराले नै म गाडीबाट तल ओर्लने अनि गाडीमा बस्ने गरेँ है। यहाँसम्म यसरी नै पुगेँ भनौँ न।
तपाईँको यहाँ कोही आफन्त इष्टमित्र हुनुहुन्न काठमाडौँमा?
आफन्त इष्टमित्रहरू हुनुहुन्छ, हुन त अब टाढा टाढा हुनुहुन्छ भनौँ न।
जे होस् एउटा कलाकार बन्ने आँट साहस बोकेर आउनुभएको छ।
हजुर।
र सुरुमै तपाईँले मिठो गीत गाउनुहुन्छ होइन? अब सुरुमै एउटा गीत सुनौँ, त्यसपछि हामी कुराकानी अगाडि बढाउँला।
हजुर। हस् हुन्छ, म चाहिँ एउटा छोटो क्लिप्स बनाएर आधुनिक सङ्गहरू गाउँछु है त प्रमोद खरेलको।
हस्, सुरु गर्न सक्नुहुन्छ।
ल मैले सुरु गरेँ। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो, तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। वाह रे वाह, वाह रे वाह, माने मैले माने तँलाई, माने मैले माने, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक हाँसी पछाडिबाट पिठ्युमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। हजुर।
निकै मिठो गीत गाउनुभयो। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको गाउँमा?
गाउँमा अब त धेरै हुनुहुन्छ। घरको कुरा गर्ने हो भने मेरो दाइ भाउजू, बुबा मम्मी अनि दुईवटा बहिनी छन् र दाइ भाउजू हाललाई चाहिँ इन्डियाको सुरतमा हुनुहुन्छ र बुबा चाहिँ बिरामी भएर घरतिरै हुनुहुन्छ। अब केही दिनमा सन्चो भएर चाहिँ उहाँ पनि जानुहुनेछ आफ्नो काम कार्यतिर है त।
के गर्नुहुन्छ बाबाले अनि मम्मीले?
अब मम्मीले चाहिँ अहिले हाललाई घरायसी काम गर्नुहुन्छ। बुबा पनि अहिले घरमा त्यत्तिकै अब आराम गरिरहनु भएको छ होइन। अब घरमा पनि अब केही कार्यहरू गर्नुभयो होला। अनि इन्डियातिर गइसकेपछि बुबाले चाहिँ हिरा कम्पनीमा थोरै जसो काम गर्नुहुन्छ। अहिले हिरा कम्पनीको पनि कारखानाहरू बन्द भइरहेको अवस्था पनि छ भनेर मेरो बुबाले मलाई दुखेसो पोख्दै हुनुहुन्थ्यो। हाम्रो घरमा यस्तै छ छोरा भनेर मलाई रुँदै रुँदै बुबाले पनि मम्मीले होइन, मेरो घर परिवारमा रहेका सम्पूर्ण सदस्यहरूले चाहिँ यसरी रुँदै रुँदै भन्नुहुन्थ्यो, त यस्तो जन्मिस्, तैँले केही न केही गरेर देखाउनु पर्छ छोरा भनेर भन्नुभयो। तर भनेर मात्र के गर्ने, अगाडि बढ्न नसकेर नै आज सङ्घर्ष गर्दै सङ्घर्षको यात्रा हो भन्दै एउटा भनाइ मुखमा राखेर यहाँसम्म पुगेको छु भनौँ न है।
भनेपछि म अब गीत गाउन काठमाडौँ जान्छु, कलाकार बन्न काठमाडौँ जान्छु भन्दा चाहिँ उहाँहरूले सहर्ष स्वीकारेर जाऊ भन्नुभयो कि के भन्नुभयो कि?
सहर्ष स्वीकारेर जाऊ भन्नुभयो, तर गरेर देखाउनु पर्छ है छोरा। अस्ति न पनि आएको थिएँ तर म त्यस्तै फर्किएँ होइन, यसरी नफर्किस्, गर्नुपर्छ छोरा, उत्तिकै समाजमा केही न केही गरेर देखाउनु पर्छ, त्यही भएर त गइहाल होइन, अब घरमा बसेर पनि त के नै गर्छस् र भनेर भन्नुभएको छ। हुन त मैले के नै गर्न सक्थेँ र, यो यसरी लेख्छौँ हामी, यहाँभित्र यसरी पानाभित्र हाल्छौँ होइन।
तपाईँको यो लेख्ने होइन,
यहाँ क्लासहरू पनि लिइराखेको हो।
क्लासहरू पनि लिइराख्नु भएको छ?
अब चाहिँ मेरो प्लान के छ भने अब कसरी हुन्छ मिडियाहरूले यसो सहयोग गर्यो भने सङ्गीत क्लास पढ्ने भन्ने हो। म चाहिँ सङ्गीत क्लास पढ्दा कस्तो हुन्छ, सङ्गीत सिक्दा मलाई कस्तो हुन्छ, यसो हजुरहरूले पनि सल्लाह सुझाव दिइदिनुहोस् न।
सङ्गीत सिक्ने।
होइन, तपाईँले सङ्गीत सिक्दा त अब एकदमै राम्रो छ होइन, किनकि तपाईँको स्वरमा एकदमै मिठास छ। अझ सङ्गीत सिक्नुभयो भने त सुन्न सुगन्ध हुने नै छ।
हजुर
सङ्गीत सिक्न अब जरुरी पनि छ होइन त।
हजुर,
र फेरि तपाईँले एउटा कुनै गीत गाउनुहोस्, त्यसपछि हामी यसको बारेमा पनि अलिक पछि चर्चा गर्नेछौँ।
हस्, म एउटा गीत फेरि पनि गाउँछु है त। गीतभन्दा पनि म चाहिँ हस् म एउटा गीत नै सुरु गर्छु है। ल। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हजुर, यति नै भनौँ न।
तपाईँले लोक आधुनिक है दुवै विधाका गीत गाउनु हुँदो रहेछ।
हजुर,
र यति ठुलो झोला बोकेर आउनु भएको छ, यो झोलामा चाहिँ के लिएर आउनु भएको छ?
यो झोलामा कपडाहरू हो भनौँ न। अब कतै बस्नु पर्यो भने कपडाहरू नै फेर्नुपर्छ होइन, नुहाइ धुवाइ गर्नुपर्छ बेला बेलामा, त्यही भएर कपडाहरू लिएर आएको। अन्य लेख्ने कलम कपी ल्याएको।
यहाँ अहिले कोसँग बस्दै हुनुहुन्छ काठमाडौँमा?
म चाहिँ हिजो आजसम्म चाहिँ आज 3 दिन भयो आएको, तर भएको थियो दाइहरूको मामाहरूको सहारामा थिएँ, अनि हाललाई चाहिँ फुपूको सहारामा थिएँ। अहिले चाहिँ म एक्लो भएर तपाईँहरूसँग पुगेको छु भनौँ न।
भनेपछि कपडाहरू सबै आफूलाई चाहिने चिजहरू यो झोलामा बोकेर हिँड्नु भएको छ। उही राखेको भए पनि त हुन्थ्यो होला नि त फुपूकोमा, तपाईँ त्यत्रो बोकेर त्यो पनि कति गह्रौँ छ।
हजुर, होइन, अब यहाँबाट बाहिर कतै जाने, अन्य ठाउँबाट पनि बाहिर जाने भन्ने कुरा सोचेर चाहिँ मैले एक्कासी नै यसरी झोला बोकेर आएको, नत्र भने मैले झोला बोक्नुपर्ने बाध्यता कुनै नै थिएन नि त। हजुर,
भनेपछि यो के तपाईँको पढ्ने होइन, यसलाई के भन्छ लेख्नेलाई?
लेख्ने यसलाई सिलेट भन्छ। लुइज ब्रेल भन्ने नाम त सुन्नुभयो होला नि तपाईँले।
स्लेट भन्छ। हजुर हजुर।
लुइज ब्रेलले स्थापना गरेको यो पढाइ लेखाइ सम्बन्धीको कुरा हो होइन। यो चाहिँ लेख्छन् यहाँभित्र पाना हालेर एउटा
तपाईँले केही लेख्नु भएको छ अहिलेसम्म यस्तो केही यसमा?
लेखेको छु लेख्नु चाहिँ, तर मलाई मुखमा याद भएको चाहिँ म सुनाउँछु नि है।
के को बारेमा लेख्नु भएको छ?
मैले एउटा कविता लेखेको छु।
कविता?
हजुर, भ्रष्टाचार हो।
त्यो सुन्न मिल्छ?
2 वर्ष अगाडि मैले लेखेको कविता हो यो।
भ्रष्टाचार।
विभिन्न युट्युब समक्ष पनि मैले पुर्याइसकेँ, तर मैले चाहिँ कुनै पनि अवस्थाले चाहिँ न्याय पाउन सकिनँ, मैले कसैबाट पनि सहयोग पाउन सकिनँ। आशा छ तपाईँहरूको मिडियाद्वारा मैले सहयोग पाउनेछु, म अझै पनि अगाडि बढ्नेछु। म चाहिँ सुरु गर्छु है त।
ओके,
कविताको शीर्षक रहेको छ भ्रष्टाचार।
भ्रष्टाचार। हजुर।
सुन सुन दाजु भाइ दिदी बहिनी, मेरो कुरा सुन, देश बेचे भ्रष्टाचारले बचाउने को छ र? कोही नेपाली विनाशकारी, कोही शिष्टाचारी, खडेरीले नेपालमा साह्रै भोकमरी। कोही नेपाली मुम्बई भारत, कोही सिमला पहाडमा, भ्रष्टाचारले कालो बजार बढ्दैछ नेपालमा।
भ्रष्टाचारले कालो बजार बढ्दैछ नेपालमा, जना रोए नेपाल आमा देश बेच्ने छैन, कति मरे खाडी मुलुक कष्ट सहने छैन। कोही बैरी भूकम्प पीडित, कोही बाढी पहिरो, बुझिदिने कोही छैनन् मर्म दिनहुँ गहिरो, बुझिदिने कोही छैनन् मर्म दिनहुँ गहिरो। हजुर धन्यवाद।
आहा, निकै मिठो लेख्नु भएको छ होइन? अहिलेको जल्दो बल्दो विषय नै यही छ हाम्रो देशमा।
हजुर,
र के छ अब तपाईँले कविता पनि लेख्नुहुँदो रहेछ, तपाईँहरूका लागि सरकारले के हेरेको छ छुट्टै तरिकाले? होइन, के छ हजुरहरूका लागि सरकारले?
हामीलाई के हेरेको छ भन्नु होइन, त्यही हो सामाजिक सुरक्षा भत्ता दिएको छ, त्यो भत्ताले पनि अब कहाँ पुग्नु र होइन। अनि अब घरको स्थिति भने पनि निकै कमजोर छ। अब त्यही भत्ताले नै अहिलेसम्म केही काम कार्यहरू गरेको छु। यो भत्ता निकालेर नै 6400 मात्र आउँछ भनौँ न, नै 3-4 महिनाको आउँछ, त्यो पनि ढिलो दिन्छ।
कति आउँछ तपाईँको यो भत्ता महिनाको?
योचोटि खै किन हो धेरै ढिलो दियो भनौँ न। माघमा दिएको थियो, वैशाखको अस्ति भर्खर लास्टतिर दियो भनौँ न। हजुर हजुर,
भत्ता आइरहेको छ होइन त? र के के सोच बोकेर आउनुभयो त यो राजधानीसम्म?
मैले चाहिँ विशेष गरी त मैले सोचेको के हो भने एउटा एल्बम निकाल्न पाएको भए हुन्थ्यो होइन, विशेष गरी। अनि त्यसपछि सङ्गीत सिक्न पाएको भए हुन्थ्यो होइन। त्यस्तै हर कुराले चाहिँ म यहाँसम्म पुगेको छु। आशा छ मलाई चाहिँ हजुरहरूले अगाडि बढाउनमा निकै ठुलो मद्दत गर्नुहुनेछ।
पक्कै पनि अब जो जो दर्शकले हेर्नु भएको छ होइन, हामीले पनि तपाईँको यो भिडियो लिइसकेका छौँ होइन, तपाईँलाई मिडियामा ल्याइसकेका छौँ। अब दर्शकको हातमा छ, दर्शकले कतिको रुचाइदिनुहुन्छ, कतिको सपोर्ट गर्नुहुनेछ भन्ने चाहिँ दर्शकको हातमा छ। आशा छ र तपाईँको यो आवाजलाई पक्कै पनि माया गरिदिनुहुनेछ, यो दुःख चाहिँ देख्नुहुनेछ भन्ने चाहिँ हामीले चाहिँ यहाँबाट आशा गरौँ दर्शकप्रति।
हजुर पक्कै पनि। म चाहिँ एउटा कुरा के पनि भनेर चाहन्छु भन्दाखेरि जय देवकोटा दाई हुनुहुन्छ नि, गायक जय देवकोटा, जुन उहाँले लेख्नु भएको थियो नि तिमी मर्छौ थाहा छ त्यो दैव कहाँ छ भन्ने गीत लेख्नु भएको थियो नि, त्यही भाकामा चाहिँ मैले एउटा गीत बनाएको थिएँ, तर एउटा टुक्का मात्रै याद भयो मलाई।
हजुर,
र मैले चाहिँ उहाँसँग चाहिँ समन्वय गरेर उहाँसँग पनि मैले अगाडि बढेर चाहिँ मैले यो गीत पनि निकाल्न पाएको भए म अझै आभारी हुन्थेँ होला। म चाहिँ त्यो टुक्का गाउन चाहन्छु।
ओके,
मैले आफ्नो जीवनसँग सम्बन्धित नै टुक्का लेखेको थिएँ है त।
सुरु गर्न सक्नुहुन्छ।
ल मैले सुरु गरेँ। रीति तिथि चालचलन छन् धेरै, रात अँधेरै दिन पनि अँधेरै, बाँच्ने मन छैन मलाई, बाँच्ने मन छैन मलाई यो स्वार्थी संसारमा मलाई। दिने छैन मैले चोट कसैलाई मुटु जलाई, रीति तिथि चालचलन छन् धेरै, रात अँधेरै दिन पनि अँधेरै, बाँच्ने मन छैन मलाई, बाँच्ने मन छैन मलाई यो स्वार्थी संसारमा मलाई। दिने छैन मैले चोट कसैलाई मुटु जलाई, बाँच्ने मन छैन मलाई यो स्वार्थी संसारमा मलाई। दिने छैन मैले चोट कसैलाई मुटु जलाई। धन्यवाद।
निकै मिठो गीत गाउनुहुन्छ। अब हामी अब अन्तिम अन्तिमतिर पनि छौँ होइन, अब तपाईँको आधुनिक गीत सुन्छौँ।
हस्, म आधुनिक गीत सुरु गर्छु नि है। प्रमोद खरेल दाइ नै हो मनपर्ने भनेको, अब त्यही भएर आधुनिक।
तपाईँको मनपर्ने कलाकार भनेको प्रमोद खरेल हुनुहुन्छ होइन?
हजुर, आधुनिक गायकमा चाहिँ प्रमोद खरेल, अनि त्यसपछि लेडिजमा चाहिँ यो अहिलेको चर्चित गायिका कट्टा हानिदिन्छु एलिना चौहान है, एकदमै उहाँहरू चाहिँ एकदमै मनपर्छ। अनि लोकगीतको चाहिँ जयदेव कोटा अनि पुष्कल शर्मा भयो, अनि त्यसपछि एउटा हाम्रो विष्णु माझी दिदी, तिनवटा मनपर्छ।
पनि मनपर्छ।
शान्तिश्री परिवार, यी तिनवटा चारवटा जति मनपर्छन् भनौँ न।
हजुर,
ल म आधुनिक सङ्ग सुरु गर्छु है त, त्यसपछि मिल्छ भने म कट्टा हानिदिन्छु गीतलाई पनि थोरै गाउनेछु है त।
ओके ओके, हस् हस्,
ल, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। हजुर हजुर
यति नै हो। अब जाँदा जाँदै कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ?
हजुर, म एउटा गीत गाउँछु नि है, अहिलेको मलाई बहुत मनपर्ने गीत है। यो गीतमा धेरै विवाद पनि भएको छ, खै किन थाहा भएन। एलिना चौहानप्रति धेरै विवाद भएको छ, धोकेबाज हौ तिमीमा पनि विवाद भयो, अहिले कट्टा हानिदिन्छुमा पनि धेरै विवाद भइरहेको छ। तर म चाहिँ यो गीत यसरी गाउन चाहन्छु है त।
ओके।
इन्सपेक्टर आशैसँग डराउँदिन कसैसँग, इन्सपेक्टर आशैसँग डराउँदिन कसैसँग, मन दिनेलाई मन दिन्छु, सन दिनेलाई सन दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु, है कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। धन्यवाद।
र यतिन्जेल तपाईँको यो अन्तर्वार्ता हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न पनि चाहन्छु भने मेरो भनाइ के हो, म चाहिँ निकै दुःखै दुःखमा जन्मिएको मान्छे है। अहिलेसम्म म त छु सहाराविहीन, त्यसै माथि परे म त दृष्टिविहीन है। त्यसैले चाहिँ मलाई जसरी हुन्छ अगाडि बढाउनु पर्यो, मैले सोचेका ती इच्छा सपनाहरू पुरा गर्न हजुरहरूले सहयोग गर्नु पर्यो। तपाईँहरूलाई केही सहयोग दिनु छ भने तपाईँहरूले कमेन्ट बक्समा पनि लेखिदिनु होला र सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। विभिन्न युट्युबबाट अहिले म जोडिरहेको छु, सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। सक्नुहुन्छ भने सहयोग पनि गर्नुहोला। र मेरो मोबाइल नम्बर पनि रहेको छ 9766421697, 9766421697 मा चाहिँ सक्दो सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र अहिलेसम्म यहाँहरू माझमा मैले आफूभित्र लुकेर रहेका प्रतिभाहरू प्रस्फुटन गर्न पाएँ, त्यसको लागि म धेरै आभारी छु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म सुनिदिनु हुनेछ पनि भन्न चाहन्छु, मेरो भावनामा बहिदिनु हुनेछ पनि भन्न चाहन्छु पनि भन्दै अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।
र दर्शकबिन, उहाँले सबै कुरा भनी पनि सक्नुभयो, सबैजनाले माया गरिदिनु होला। उहाँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँले नम्बर पनि दिइसक्नु भएको छ, सक्दो सहयोग गरिदिनु होला। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै क्यामेराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना बिदा हुन्छौँ। नमस्ते।
नमस्कार।